दीक्षान्त समारोहका लागि सहभागी भएका विद्यार्थीहरूको यो भिडमा एउटा प्रश्नले जवाब खोज्दै थियो। विश्वविद्यालयले उत्पादन गरेको यो जनशक्ति नेपालका लागि हो या विदेशमा काममा खटाउन? नेपालकै लागि हो भने स्नातकोत्तर उत्तीर्ण गरेकाहरूसम्म विमानस्थलमा विदेशिन लामबद्ध हुने प्रवृत्ति किन रोकिएको छैन? त्रिभुवन विश्वविद्यालयबाट यति ठूलो संख्यामा विद्यार्थीहरू दीक्षित भइरहँदा सबै विद्यार्थी, अभिभावक, शिक्षाप्रेमी तथा आम जनतामा पनि यही जिज्ञासा छ कि यी विद्यार्थीहरू देशका लागि काम गर्छन् कि गर्दैनन्। तर दीक्षित विद्यार्थीहरूको चाहना स्वदेशमै केही गर्नु छ। उनीहरूलाई यहाँ केही छैन भनेर झोला टिपेर विदेश पलायन हुने पटक्कै मन छैन। मात्र उनीहरूको माग छ स्वदेशमै बसेर केही गर्न चाहने विद्यार्थी तथा युवा शक्तिलाई योग्यता अनुसारको काम गर्ने वातावरण सरकारले मिलाइदियोस्।
फिजिक्सबाट हो अहिले पढेको, मास्टर सकाएको चाहिँ। अब सकेसम्म नेपालमै केही गरौँ भन्ने छ अहिले चाहिँ। अनि अब अप्सनहरू छ, हुन्छ, बाहिर रिसर्चहरूको राम्रो अपर्च्युनिटीहरू छ, तर सकेसम्म चाहिँ देशमा के गरौँ भन्ने एउटा आफ्नो इच्छा चाहिँ छ। हेरौँ अब के हुन्छ।
मेरो चाहिँ बाहिर जाने भन्दा नि आफ्नै देशमा केही गर्न पाए हुन्थ्यो भन्ने योजना भएकै कारणले अब लोकसेवातिर हुन्छ कि बिजनेस गरिन्छ, तर यहीँ गरिन्छ, विदेश चाहिँ जाने योजना चाहिँ छैन।
अब विदेशभन्दा पनि यो देशमै केही गर्नुपर्छ भन्ने प्लानले चाहिँ म अहिले देशमै केही काम पनि गरिरहेको छु अनि केही स्टुडेन्टहरूलाई चाहिँ पढाइरहेको छु।
म चाहिँ विदेश जाने मेरो चाहिँ प्लान पनि छैन, रहर पनि छैन। र अब चाहिँ मेरो चाहिँ रहर पनि नहुँदा चाहिँ, प्लान पनि नहुँदा चाहिँ त्यो बाध्यता चाहिँ मलाई नआओस्।
पछिल्लो समय 12 कक्षा उत्तीर्ण गर्ने बित्तिकै विदेश पलायन हुने प्रवृत्ति दिनानुदिन बढिरहेको छ। हातमा डिग्रीको प्रमाणपत्र लिएका विद्यार्थीहरूको बाध्यता वैदेशिक रोजगारीका लागि भाषा तालिम केन्द्र, कन्सल्टेन्सी र मेन पावरमा लागेको लाइन हेर्दा पनि छर्लङ्ग हुन्छ। स्वदेशमै रोजगारीको अवसर जुटाएर दीक्षित र दक्ष जनशक्ति नेपालमै राख्नुपर्ने सुझाव विद्यार्थीहरूको छ। सरकारले हरेक वर्ष बजेट मार्फत युवा लक्षित विभिन्न कार्यक्रमहरू सार्वजनिक गर्छ। ती सबै कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाँदा पनि युवाको ठूलो हिस्सा मुलुकमै बस्ने र त्यसले मुलुकको आर्थिक उन्नतिमा टेवा पुर्याउने तर्क दीक्षित विद्यार्थीहरूको छ।
यस्तो सिस्टम छ हजुरको, हामी बस्ने माहौल पनि छैन देशमा, होइन? देशमा हजुरको केही अपर्च्युनिटी पनि छैन। हामी केही बिजनेस गरौँ भने पनि हजुरको यत्रो कोरोनाको कोभिडको इन्ट्रेस्ट पनि हामीलाई फ्री गर्दैन बिजनेस गर्नेहरूलाई, न हजुरको केही फेसिलिटिजहरू हामीलाई दियो।
अनि सरकारले नै बरु मलेसिया जानलाई हुन्छ कि कतार जानलाई हुन्छ कि उतातिर चाहिँ पहल गराउनु भएको छ कि यहाँको विद्यार्थीहरूलाई पठाउनलाई, काम गर्नलाई, एज अ कामदार पठाउनलाई, बरु यहीँ केही गरिदिनुहोस् न। यहीँ गरिदियो भने त यहाँको विद्यार्थीहरूलाई यहीँ काम गर्नलाई, यहीँ आफूले पढेको कुराहरू आफ्नै देशमा नै लागू गर्नलाई भयो नि त।
विद्यार्थीहरूलाई सृजनाशील बनाउनको लागि युनिभर्सिटीले जति काम गर्नुपर्ने, सरकारले जति त्यो प्रोग्रामहरू ल्याउनु पर्ने त्यो चाहिँ ल्याउन सकेको छैन। त्यसकारण हामी बाध्यता भएर बाहिर जानुपर्ने अवस्था छ।
मेहनत गरेर पास गरेकै हुन्छन्। अब उनीहरूलाई कुन चिजमा उनीहरूलाई बढी रुचि छ हैन, त्यो चिजमा उनीहरूलाई रोजगार दिन सक्नुपर्छ।
नेपालमै स्वरोजगार नभएको अवस्था कारणले गर्दा विदेशमा जानु परेको छ र यस्तो वातावरण हाम्रो सरकारले, हाम्रो विश्वविद्यालयले हाम्रो स्वदेशमै नेपालमै रोजगारको सिर्जना गरी विदेशी नै वातावरण नदोहोरियोस्।
तर यहाँमध्ये सायद 1000 व्यक्तिले पनि रोजगारीको अवसर पाउनुहुन्न र विद्यार्थी भिसामा अथवा वैदेशिक रोजगारको सिलसिलामै भए पनि विदेशी नै हुन्छ।
यस वर्ष दीक्षान्त समारोहको 50औं वर्ष पुगेकाले स्वर्ण महोत्सवका रूपमा मनाइएको हो। समारोहमा 14,000 भन्दा बढी विद्यार्थी दीक्षित हुँदा सोही संख्यामा उपस्थित अभिभावकहरूले आफ्ना सन्तानको अनुहारमा उज्जवल भविष्यको मार्गचित्र खोज्दै थिए। अब त्यो मार्गचित्र दीक्षित विद्यार्थीहरूको भावी योजनामा नै अभिव्यक्त होला कि? क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।